दर्शकवृन्द नमस्कार। आजको पहिलो लाइभ लिएर म आइरहेको छु र विशेष गरी तपाईँहरूलाई मैले अघिबाट क्याप्सनमा राखिसकेको छु यो विषय के थियो भन्ने। अनि विशेष म मेयोदेखि केही दूरीमा अघिपट्टि देख्नुहुँदैछ यहाँनिर एबिजेलका नेतृत्वहरू आज राजु विष्टज्यूको निवासमा आएर उहाँहरूको माग जो जो थियो विगतका दिनमा उहाँहरूले डिमान्ड गर्नुभएको त्यो सो डिमान्डलाई फेरि लिएर फेरि उहाँले पुत्लालाई लिएर यहाँ आएको छ भने बीजेपीका विधायकज्यू नीरज जिम्बाज्यू पनि अघिबाटै उहाँले दिएको वचन पुरा गर्दै आज अघिबाटै यहाँनिर उहाँहरूलाई पर्खिरहेको छ र विष्टज्यूको पुत्ला लिएर एबिजेलका शीर्ष नेतृत्वगण साथै भनौँ एसपी शर्माको टोली यहाँ आइसकेको छ र उहाँलाई तपाईँलाई म नजिकबाट देखाउन चाहन्छु। त्यसो पनि यहाँ देख्नुहुँदैछ राजु विष्टज्यूको पुत्लालाई लिएर उहाँकै निजी वासस्थानमा उहाँ स्वयं नै आइसक्नु भएको छ भने उहाँलाई अघि भने जस्तै जिम्बाज्यूले पनि उहाँहरूलाई जुन चाहिँ यसपालि चाहिँ मैले तपाईँ उत्तर दिएको हुन्छु अथवा कसलाई खदा लाउनु पर्ने अथवा कसलाई जुत्ताको माला लाउनु पर्ने अथवा कसको पुत्ला जलाउनु पर्ने म बसेर रिप्लाई दिएको हुन्छु भन्ने उहाँले जुन चाहिँ वचन दिएको थियो सोही वचन सायदै निभाउनको निमित्त पनि उहाँ जिम्बाज्यू पनि स्वयं अघिबाटै यहाँ यस ठाउँमा आइसकेको छ। र दर्शक जहाँकैबाट पनि हामीलाई हेर्नुहुँदैछ भने सर्वप्रथम सेयर गरिदिनु हुन अनि कमेन्ट्स गरिदिनु हुन निवेदन चढाउँदछौँ। र आउनुहोस् शर्माज्यूको टोलीलाई पनि केही सोधौँ अथवा शर्माज्यू स्वयंलाई केही सोधौँ यस विषयमा लिएर।
एकछिन wait wait wait, hold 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 hold. अब चाहिँ यहाँ
शर्माज्यू स्वागत छ सर्वप्रथम है। आज जुन चाहिँ विषयलाई लिएर तपाईँहरू फेरि पुनः आउनुभएको छ यो विष्टज्यूको निजी वासस्थान भनौँ है, र तपाईँहरूको जुन चाहिँ ले दिएको वचनलाई होइन पुरा गर्नुको निम्ति आउनु त भएको छ, तर स्वयं फेरि विधायकज्यूले पनि तपाईँहरूलाई एउटा चुनौती दिएको थियो, यसपालि म रहेर म उत्तर दिएको हुन्छु, कसलाई खदा लगाउनु पर्ने अथवा कसलाई जुत्ताको माला अथवा कसको पुत्ला जलाउनु पर्ने भन्ने जुन चाहिँ उहाँले चुनौती दिएको छ सोही चुनौती लाई निभाउनुको निमित्त नै भन्नुपर्छ हामीले भन्नुपर्दा उहाँहरू अघिबाटै तपाईँहरूको प्रतीक्षामा रहेको छ। यस विषयमा तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ अथवा हाम्रो जनतालाई कस्तो प्रकारले बुझाउनुहुन्छ यो बताइदिनुहोस्।
उहाँहरूलाई उहाँहरूको काम गर्न दिउँ, हामीलाई हाम्रो काम गर्न दिउँ, त्यति नै हुन्छ। अब बाँकी के हुन्छ त्यो त देखिहालिन्छ नि अहिले।
आजको विशेष गरी आजको जुन चाहिँ कार्यक्रम छ यसमा तपाईँहरूको खास मुद्दा भने के के लिएर आउनुभएको छ यो पनि बताइदिनुहोस् न, के के छ?
खास मुद्दा त हामीले पहिल्यैदेखि भनिरहेका छौँ, सांसद महोदयले आफ्नो कार्यकालको आधा समय बितिसक्दा पनि कुनै ठोस काम गरेको देखेको छैनौँ, शून्यकालमा बोलिरहेको मात्र देखेका छौँ। 21को चुनाव अगाडि के के हुन्छ भनेर विभिन्न आश्वासन दिएर त्यो आश्वासन पुरा नगरेको देखिरहेका छौँ। 12 अगस्तमा त्रिपक्षीय वार्ताको चिठी आउँछ भनेर त्यो फेल भएको देखेका छौँ। सेप्टेम्बरको दोस्रो सप्ताह बितिसक्दाखेरि पनि उहाँको तर्फबाट कुनै पहल नभएको देखिरहेका छौँ। यत्रो सब देख्दाखेरि जुन प्रश्न सोध्नुपर्ने हामी त्यही काम गरिरहेका छौँ। आशा गर्छु प्रत्येक जनताले यो प्रश्न सोध्नुपर्ने हो, हामीले हाम्रो काम निभाइरहेका छौँ।
जुन प्रकारले विधायकज्यूले आफ्नो मन्तव्यमा केही दिन अगाडि है भिडियो जारी गरेर अथवा अडियोमा भन्नुभएको थियो कि म पुरा पूर्ण प्रिपेयरमा रहेको हुन्छु, यसले कहाँ कहाँ भारत भनौँ पहाडको जनतालाई केही नराम्रो कार्यहरू हुन जाँदैन, केही अशुभ कार्यहरू हुन जाँदैन अथवा केही दङ्गा फसाद त हुँदैन भन्ने पनि प्रश्न आइरहेको छ। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
आजको दिन प्रशासनले, पहाडको जनताले, समस्त राजनीतिक व्यक्तित्वहरूले विधायक नीरज जिम्बाजीको स्तर देख्छन् अनि हाम्रो स्तर देख्छन्। म त्यति नै भन्न चाहन्छु। अब त भेट भइहाल्छ नि, जाँदैछु त ल।
र दर्शकवृन्द फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन प्रकारले केही दिन अघि मात्र विधायक नीरज जिम्बाज्यूले जो एबिजेलका शीर्ष नेतृत्व साथै उहाँको टोलीसँगै भनौँ एसपी शर्माको टोलीले विष्टज्यूको पुत्ला लगेर आफ्नो जुन चाहिँ मागहरू छ त्यस मागहरू त्यस ठाउँमा गएर निवासमा गएर उहाँले बुझाए पश्चात जिम्बाज्यूले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो। त्यो सोही मन्तव्यमा थुप्रो कुराहरू उहाँले राख्नुभएको थियो र आज जिम्बाज्यू पनि यस ठाउँमा हुनुहुन्छ। आउनुहोस् हेरौँ आजको यस उहाँहरूको कार्यक्रममा के कस्तो हुने रहेछ। हामी प्रत्यक्ष लाइभ तपाईँहरू माझ पस्किनेछौँ।
अब सबैजना यहाँ एकछिन रोक्यौँ है, यहाँनिर एकछिन रोकौँ। सबैलाई थाहा भइसकेको कुरा हो कि आजको दिनमा राखिदिउँ एकछिनको लागि।
विधायक नीरज जिम्बाजीले है आफ्नो षड्यन्त्रपूर्ण वक्तव्य जुन अडियो थियो त्यो आइसकेको छ मिडिया सामु, सबैलाई थाहा भइरहेको कुरा हो। हामीले मिडियामा त्यसको जुन उत्तर दिनुपर्ने हो त्यो दिइसकेको छौँ, तर त्यो भन्दा भन्दै पनि हामी चाहँदैनौँ त्यस्तो कुनै अप्रिय होइन अनावश्यक कुनै घटना होस्। त्यसको निम्ति हाम्रा जति पनि युवा भाइहरू छन्, युवा साथीहरू छन्, उहाँहरूलाई हामी निवेदन गर्छौँ तपाईँहरू यहाँ पर्खिने। अब यहाँदेखि उतापट्टि हामी, किनभने हामीले दिनुपर्ने विषय हो सांसद महोदयको समक्ष हाम्रो प्रश्नहरू पुर्याउनु, अनि उहाँ जो पनि बसिरहेका छन् त्यहाँ व्यक्तिगत रूपले म गएर भेट्न चाहन्छु, ठिक छ। एकजना जानु मात्र पर्याप्त छ, सबैजना जानु आवश्यक छैन। हामी अप्रिय घटना चाहँदैनौँ, एभोइड गर्ने, किन हामी त्यहाँदेखि यहाँसम्म आयौँ, शान्तिपूर्ण ढङ्गले आयौँ, हामीले न नारा गऱ्यौँ न कुनै कसैलाई दुःख दियौँ, कसैलाई कुनै डिस्टर्ब गरेनौँ। अब यहाँदेखि उता पनि हामी शान्तिपूर्ण ढङ्गले जान चाहन्छौँ। यहाँदेखि उतापट्टि कुनै अप्रिय घटनाहरू के हुन्छ भने जिम्मेदार तपाईँहरूले समस्त बुझिराख्नु भएको छ, पहाडको जनताले बुझ्नुहुनेछ, जति पनि राजनैतिक दलहरू हुनुहुन्छ उहाँले बुझ्नुहुनेछ, अनि मिडियाहरू हुनुहुन्छ, मिडियाहरूको आँखा अगाडि हुनेछ। जे हुन्छ अब हामी त्यहीँ गएर कुरा गर्नेछौँ। अनि मसँग प्रश्नहरू दिनुपर्ने सामानहरू छँदैछ, तपाईँहरू यहाँ प्रतीक्षा गर्नुहोस्। अनि यहाँनिर हामी एउटा टेबल लिएर आएका थियौँ, त्यो टेबल यहाँ सजाएर राख्ने। हामी वार्ताको निम्ति चुनौती दिन्छौँ त्यहाँ जो पनि बस्छन्, किनभने हामीले जुन प्रश्न सोध्दैछौँ यदि त्यो प्रश्नको जवाब उनीहरू समक्ष छ भने यहाँ आएर टेबलमा दिउन्, हामी उहाँसँग डिबेट गर्न तयार छौँ। आवश्यक परेको खण्डमा टेबल चेयर उहाँहरूलाई यदि असुविधा हुन्छ भने हामीले लिएर आएका छौँ, हामी यहीँ तयार गर्नेछौँ। Let's see उहाँहरूको कतिको हिम्मत छ।
यहाँ एरेन्ज गर त है, त्यता आउनुहोस् त भाइहरू।
एक कर्नरमा टेबल चेयर तयार गर्नुहोस्, अनि यो स्टेजमा हामी बोलाउँछौँ, उहाँसँग कतिको हिम्मत रहेछ हामी हेर्न चाहन्छौँ।
टेबल चेयर छ।
यहाँलाई चाहिँ यहीँ छोडिदिउँ।
यहाँ गाडीको पछाडि यो साइडमा गरिदिउँ, डिस्टर्ब हुँदैन। मसँग
र दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छौँ, अहिले उहाँले एसपी शर्माज्यूले आफ्नो मन्तव्यमा राखिसक्नु भएको छ कि यदि तल जो कोहीले पनि हामीलाई प्रतीक्षा साँच्नु भएको छ, त्यस प्रतीक्षा साँच्नु भएको व्यक्तिलाई हामीले यदि उत्तर दिन चाहन्छ भने हामी टेबलमा बसेर उत्तर दिन चाहन्छौँ, लाइभ डिबेट गर्न चाहन्छौँ। त्यसमा प्रत्यक्ष के के उहाँहरूको माग अथवा उहाँहरूले उहाँको विपक्षीमा जो उभिएको छ उहाँहरूले के कसो उत्तर दिन्छ, आउनुहोस् टेबलमा गएर वार्ता गरौँ भन्ने पनि उहाँले बताउनु भएको छ। र यहाँ देख्नुहुँदैछ उहाँले यो टेबल पनि सजाइसक्नु भएको छ। र राजु विष्टज्यूको जुन चाहिँ वासस्थान छ, जुन चाहिँ निवास छ, त्यहाँ चाहिँ स्वयं एसपी शर्माज्यू मात्र जाने, साथै उहाँले एकजना अथवा दुईजना साथीलाई लगेर जाने भन्ने उहाँहरूको भनाइ छ। र यो टेबल विशेष गरी भने यदि तल उहाँहरूको प्रति जो कोही रहेको छ उहाँहरूले चाहिँ यस टेबलमा आएर यदि उहाँहरूकोमा सामर्थ्य नै छ भने यस टेबलमा आएर उत्तर दिउन् भन्ने उहाँहरूको भनाइ छ। आउनुहोस् तल राजु विष्टज्यूको निवासमा जाउँ, के कस्तो दृश्य हुनेछ प्रत्यक्ष लाइभ तपाईँहरूमा आज राख्नेछौँ। र दर्शक फेरि पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, देश विदेश कहीँबाट पनि हामीलाई हेर्नुहुँदैछ भने सर्वप्रथम सेयर गरिदिनुहोस्, कमेन्ट्स राखिदिनुहोस् अनि हाम्रो जिनिस 24लाई फलो अनि लाइक गरिदिनुहोस्, साथै युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको एउटा सानो सहयोग नै हाम्रो निम्ति एउटा ठुलो भनौँ एउटा खुड्किलो रहनेछ।
हजुर भन्नुहोस्।
कहाँ जानुहुँदो रहेछ?
यहाँ हाम्रो सांसद प्रश्न थियो मुद्दाहरू विषय लिएर।
सांसद महोदयलाई हाम्रो कतिपय प्रश्नहरू छ, त्यो प्रश्न दिन जाँदैछु। यति मात्रै छ हामीसँग।
अच्छा, जानु, दुईजना जानुहोस्।
जानु त्यो पनि जाँदैछु, अरूलाई त हामीले बाटोमै रोकेर आएको छौँ।
तपाईँहरू दुईजना आउनुहोस् न, केही छैन।
तपाईँसँग लाइट छ?
र दर्शक तपाईँहरूलाई फेरि अर्को जानकारी गराउन चाहन्छु, यहाँनिर पनि पुलिस प्रशासनका केही अफिसरहरू पनि आउनुभएको छ र उहाँहरूले प्रश्न राख्नुहुँदैछ तपाईँहरू कहाँ जानुभएको, के को निम्ति जानुभएको भने पश्चात उहाँहरूले आफ्नो डिमान्ड राख्नुको निम्ति आएको हो भन्नुपर्दाखेरि उहाँ दुईजनालाई मात्र अनुमति दिएको छ।
यहाँबाटै दिनुहोस्, केही मेमोरान्डम भन्नुहोस् न, हामीले मेमोरान्डम जुन चाहिँ दिनुभएको छ तपाईँहरू दुईजना यहाँबाट ल।
हजुर,
प्रेसलाई चाहिँ किन अलाउड नभएको यहाँ?
तलबाटै आएको तपाईँको तलबाट भन्नाले?
तलबाट माने, तलबाट भन्नाले चाहिँ कता?
तलबाटै आएको कि तल भन्नाले
तलबाट
ए।
तलबाट छैन।
तपाईँलाई त एउटा छ नि, पर्खिनुहोस् न एकछिन, आइहाल्छ नि, पर्खिनु न।
त्यो अगाडि बस्थ्यो।
गर्नु लाइभ गर्नु ल।
नमस्ते। यो राख भाइ, ओन्ली टु पिपल, दुई पिपल भित्र आउनुहोस् पहिला, निवेदन भयो।
रुमभित्र नजाउँ होला,
रुमभित्र होइन, रुमभित्र जाँदैनौँ
होइन, जाउँ जाउँ जाउँ, घरमा होइन, अफिस आउनु भएको नि त। जाऊ तिमीहरू बात रुममा होइन जानुपर्छ,
रुमभित्र जाँदैनौँ,
हामी, रुमभित्र जाँदैनौँ, रुमभित्र जानु
होइन रुममा बात, यहाँ कहाँ बात गर्ने, टेबल होइन, आउनुहोस् आउनु।
बाहिर हामीले
होइन, तपाईँहरूलाई
एरेन्ज गरेको छौँ।
सब रेडी गरेको छु।
एकदम स्वागत छ, एकदमै स्वागत छ। यो कुकुर तिहारको माला चाहिँ होइन, तपाईँलाई स्वागत गरेर सानो सानो भयो।
धन्यवाद। लु तपाईँलाई पनि हाम्रो तर्फबाट लु शुभकामना सहित।
Thank you so much.
लु
लु आउनुहोस्, दुईजना आउनुहोस्, डराउनु पर्दैन।
होइन होइन होइन, मिडिया एलाउ छ, मिडिया
होइन होइन, आउनुहोस् आउनुहोस् आउनुहोस्। होइन, मिडिया आउँदैन, मिडिया होइन होइन, मिडिया किन आउनु, तपाईँ दुईजना आउनु, होइन मिडिया आउँदैन, तपाईँ आउनुहोस्,
मिडिया किन आउँदैन? किन आउँदैन? होइन, किन आउँदैन? होइन, किन आउनु पाउँदैन? होइन, किन आउनु पाउँदैन?
मिडिया किन आउनुभयो?
तपाईँ आउनुहोस्, मेरो जिम्मा हो, मेरो जिम्मा, आउनुहोस् न
होइन, किन आउनु पाउँदैन?
होइन,
होइन, किन जाउनु
होइन,
मिडिया बिना हामी जाँदैनौँ,
पाउँदैन मिडिया?
हुँदैन, किन होइन,
होइन, किन आउनु पाउँदैन मिडिया?
मिडिया किन आउनु
मिडिया बिना
मिडिया पर्दैन,
पर्दैन यो
हामी जाँदैनौँ,
मिडिया पर्दैन, तपाईँ दुईजना आउनु भएको आउनुहोस्।
भन्नु पर्यो नि तपाईँले स्पष्ट, के कारण छ?
मिडिया बिना हामी जाँदैनौँ भन्नु होइन,
हामी राम्रो राम्रो मान्छे छौँ, म विधायक हो, हामी
होइन, मिडिया किन जानु पाउँदैन?
होइन, मिडियालाई किन दिनुहुन्न अनुमति?
मिडिया होइन, मिडिया बादमा, मिडिया बादमा आउँछ, मिडिया बादमा आउँछ,
होइन होइन
होइन, क्यामेरा बिना हामी बात गर्दैनौँ।
मिडिया आउँदैन। नो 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 नो, हामी कतिवटा कुरा हुन्छ मिडियामा नबोल्ने, किन
मिडिया बिना हामी जाँदैनौँ,
हामी के बात गर्छौँ होइन,
किन मिडियामा खालि बात गर्ने हुँदैन।
होइन, मिडिया
घरभित्र कसरी, अफिसभित्र त्यो नो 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 नो, तपाईँहरू अफिसमा दरख्वास्त
अफिस तपाईँले अहिले अफिस भन्नुभयो, फेरि घर भन्नुहुँदैछ।
हामी ट्रान्सपेरेन्टली बात गर्न यहाँ आएका छौँ।
दिनुभएको हामी छौँ, नो ट्रान्सपेरेन्टली गर्छौँ हामी छुट्छौँ।
होइन, मिडिया ट्रान्सपेरेन्ट हुन्छ,
बादमा तपाईँले प्रेस गर्नुहोस्, बादमा प्रेस गर्नुहोस्,
मिडिया अगाडि क्लोज
होइन
बादमा
होइन, प्रेस गर्नु
होइन होइन,
प्रेस, होइन होइन होइन,
खोजेको होइन,
त्यस्तो हुँदैन।
बादमा प्रेस गर्नुहोस्। अहिले तपाईँहरू एमपीको अफिसमा आउनु भएको छ,
मिडिया बिना चाहिँ बात हुँदैन।
होइन, व्यक्तिगत रूपले कुनै चर्चा छैन।
तपाईँहरू आउनुहोस्, तपाईँलाई एकदम स्वागत छ, तपाईँलाई
यहाँ हेर्नुहोस्, जुन प्रश्नहरू छ,
मुद्दाको प्रश्न हो,
स्वागत छ।
होइन, जुन प्रश्नहरू छ हाम्रो, त्यो
मुद्दाको विषय हो।
होइन, प्रश्नहरूको त्यो तपाईँ हामी जवाब दिन्छौँ, तपाईँ भित्र गएर प्रश्न गर्नुहोस्।
प्रश्न राख्नु मात्रै आएको हामीले।
मिडिया बिना
क्यामेरा बिना हामी आजको डेटमा चाहिँ बात गर्दैनौँ, त्यो पोसिबलै छैन,
कतिवटा कुरा होइन, क्यामेरा होइन हुँदैन, मिडिया हुँदैन। तिनजना आउनुहोस्, तपाईँहरू तिनजना आउनुहोस्, तपाईँहरू
मिडिया बिना
होइन, मिडियाको अगाडि बात मार्दा के हुन्छ तपाईँलाई?
तपाईँहरू
मिडिया बादमा हुन्छ नि
होइन,
वार्ता गर्न चाहनुहुन्छ
भाइ,
मिडियाको अगाडि बात
भने यहाँ
मिडियाभित्र पस्छ,
मार्दा के हुन्छ?
आफ्नो टेबल चौकी लिएर माथि राख्नु भएको छ, तपाईँले त्यो
टक्समा मिडिया पस्छ, होइन
विधायकजी, एकछिन एकछिन
ठाउँमा किन गर्नुहुन्न त वार्ता?
मिडिया हुँदैन, मिडिया हुँदैन, हल्ला नगर्नुहोस् एकछिन।
हल्ला नगरौँ, एकछिन ल, एकछिन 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 साइलेन्ट।
होइन, मैले भन्दै थिएँ त मिडियालाई ब्रिफिङ हुन्छ, मिडियालाई ब्रिफिङ हुन्छ,
विधायकजी, मेरो एउटा निवेदन, तपाईँले 2-3 दिन अगाडि मात्र भन्नुभएको छ यहाँ बम हाल्नु सक्छ भनेर, आगो लगाउनु सक्छ भनेर, अनि विदाउट क्यामेरा हामी भित्र जानु पाउँदैन।
सक्छ, त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो जिम्मेवारी, त्यो मेरो मिडिया अगाडि आरोप हेर्नुहोस्, मैले मिडिया अगाडि जिम्मेवारीपूर्वक भन्दैछु, दुई भाइ प्रतिनिधिहरूले हामीलाई कागज दिन्छ।
त्यो त कसरी हुन्छ? तपाईँले आरोप लगाइसकेपछि हामी क्षमा छौँ। तपाईँले त जिम्मेवारीपूर्वक भनेको हामीले विगतमा पनि देखेका छौँ विधायकजी, हामी त्यो कुराहरूमा
यहाँ हेर्नुहोस्, तपाईँहरू भतुवा कुकुर त होइन, तपाईँहरू त प्रतिनिधि हो एउटा पार्टीको, भतुवा कुकुर भए पो गेट बाहिर बस्ने त, गेटभित्र आउनुहोस्, यहाँनिर हाम्रो प्रबन्ध छ, तपाईँ
तपाईँको कमिटमेन्टहरू हामीले
एउटा विधायक भएर तपाईँको यस्तो ल्याङ्ग्वेज क्या, ल्याङ्ग्वेज होइन, एउटा ल्याङ्ग्वेज तपाईँको ल्याङ्ग्वेज नि, ल्याङ्ग्वेज तपाईँको।
हाम्रो कमिटमेन्ट हो, म विधायकले स्वागत हो। तपाईँहरूलाई हामीलाई भरोसा छैन, तपाईँहरूलाई हाम्रो भरोसा छैन, तपाईँहरू भित्र आउनुहोस्, तपाईँ भित्र आउनुहोस्, होइन भित्र आउनुपर्छ तपाईँहरू।
भरोसा छैन भनेर हामी बाहिरै चर्चा गर्न चाहन्छौँ।
कुरा चाहिँ
होइन डिबेट हामी को हो र तपाईँ? No debate, no debate, no debate.
विधायकजी, साह्रो लामो नगरौँ न त, यो यसलाई छोटैमा सकौँ, हाम्रो सजिलो विषय छ।
तपाईँहरू आउनु मान्नु भएन। अब 15 अगस्त बितेर आज 12 सेप्टेम्बर भयो, खै चिठी ठिकै छ।
12 अगस्त
मुद्दा विषय विधायक सांसद र केन्द्र गृहमन्त्रीको आश्वासन किन सधैँ खोक्रो प्रमाण, ठिकै छ। यो कुरोहरू अब तपाईँहरूको जे छ त्यो मैले नोट गरेँ, सांसदलाई भन्ने मेरो कुरो हो, एकदम भेरी गुड।
हजुर, जस्ट कम्युनिकेट गरिदिनुहोस् न।
अब तपाईँहरूले गरिरहनु भएको छ, तर हेर्नुहोस् अब मैले अब तपाईँहरू आउनु मान्नु भएन, अतिथि देवो भव भनेर हामी लाने, डराउने केही छैन।
हजुर,
तपाईँहरू प्रेसमा हुन्छ, प्रेसमा होइन, प्रेसमा एकान्तमा हामीले बोल्नुसम्म बोल्छौँ, म पनि बोल्छु, बाङदेलजी बोल्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, तर राजनीतिक शिष्टता त छ नि त हामीमा।
होइन, डराउने विषय होइन, तर एक किसिमको छ,
तपाईँहरू भित्र बस्नुहोस्, यो एउटा अफिस हो एमपीज्यूको, त्यहाँ बसेर केही पनि छैन। तर अब जे भयो जे भयो, सांसदजीले पनि भन्नुभएको छ, अब तपाईँहरू बङ्गालतिर फर्केर काम गर्नुभएको छैन, हामी दिल्लीमुखी काम गरिरहेको छौँ। आज गोर्खाल्यान्डको आवाज उठाउने दिल्लीमा एकै मात्र व्यक्ति हो राजु बिष्ट, हाम्रो गोर्खा भाइ, काम गरिरहेको छ नि त, काम नगरेको होइन हो।
हामी त्यही काम हेर्न चाहँदैछौँ, त्यही कामै हेर्न चाहँदैछौँ।
भेरी गुड, तपाईँहरूले प्रेसर ग्रुप भएर त्यो काम हुन्छ, समयमा हुन्छ, त्यसको लागि अलिक समय लाग्छ हो। अफगानिस्तानकोले भन्यो, कोहीले पाकिस्तान भन्यो, के के भन्दैछ, त्यही समयमा उयसको कार्बीहरूको पनि भयो। त्यति बेला नै होम मिनिस्टरले हामीलाई भनेको थियो हप्ता दिनभित्र काभ्रीको हुन्छ, तर 20 दिन लाग्दा काभ्रीको भयो। हाम्रो पनि चिठी चपेटा अब अलिकति टेक्निकलिटिज छ यसमा, बङ्गाल सरकारलाई पनि कम्युनिकेट भइसकेको छ होम मिनिस्ट्री, उनीहरू नआउँदा, उनीहरूले पत्रचारको रेस्पोन्ड नगर्दा अब केन्द्रले पनि हेरिरहेको छ किन भएन। अब तपाईँहरूको चाप दिने उयो दिने ठिकै छ, अब प्रेसमा जे भयो तपाईँले एक्लै बोल्नुहुन्छ, म एक्लै बोल्छु, उहाँले बोल्छ, त्यो आफ्नो आफ्नो जग्गामा छ, त्यो व्यक्तिगत मत हो। तर आज पार्टीको प्रतिनिधित्व गरेर आउनु भएको छ तपाईँहरूले, भित्र आएको भए त्यो ठिकै थियो। तर मेरो यहाँबाट के निवेदन छ भने चिठी आउँछ, डेट र समय म तोक्नु सक्दिनँ, वार्ता हुन्छ, तर यसरी बाहिर डिबेट राख्ने के गर्ने, हाम्रोमा पनि डिबेटरहरू छ, हामी डिबेट गर्ने मान्छेहरू छ यहाँ सबै।
ल हुन्छ हुन्छ, डिबेट छ भने बाहिर बस्नु।
है डिबेट होइन, डिबेट हामी बस्दैनौँ, डिबेट हामी बस्दैनौँ।
उहाँलाई सक्न दिनु
किन हामी डिबेट बस्नु? किन के यहाँ गोर्खाल्यान्ड हुन्छ? तपाईँले यहाँ टेबल चौकी राखेर गोर्खाल्यान्ड हुन्छ? तपाईँ र म जोकर हुनु गालियो होइन? मसँग डिबेट बसेर, ऋषिजीसँग बसेर, सचिवजीसँग बसेर, तपाईँसँग बसेर के गोर्खाल्यान्ड हुने भयो? समाधान मान्छे हँसाउनु खाँद्यो। तपाईँहरूले गर्नुहुन्छ आन्दोलन, ठिकै छ, बङ्गालतिर फर्केर गर्नुहोस्। गोर्खाल्यान्ड दिँदैन कसले भनेको छ आज? गोर्खाल्यान्ड हुँदैन कसले भनेको छ? बङ्गालले भनेको छ। अन्त बङ्गालतिर तपाईँ अनुहारै नफर्काउने, सत्ता उयसको लोभीहरूको तपाईँहरू कुरै नगर्ने, ठिकै छ, त्यो छ। र मेरो आज एउटा रिक्वेस्ट छ, सांसदको जुन पुत्लामा तपाईँहरूले जुत्ताको माला अङ्गीकार गरेर ल्याउनु भएको छ त्यो हटाइदिने। होम मिनिस्टरको गर्छु भन्नुभएको छ तपाईँले, अब समयमा आएन, त्यो ठिकै छ। तर आज म माथि गएर चाहिँ म राजु विष्टकोजीको त्यो जुत्ता निकालेर चाहिँ यो फुलमाला गर्नु चाहन्छु।
एकछिन, त्यो त्यसको अधिकार यहाँ अहिले दिँदैन हो।
अब हाम्रो सुन्नुहोस् न,
एकछिन म भन्छु, तपाईँले बोल्दाखेरि म डिस्टर्ब गरिनँ है।
भन्नुहोस्।
त्यो राजनीतिक शिष्टाचार भन्ने विषय यहाँनिर आउँछ।
एकदम
सबैभन्दा पहिला त तपाईँले पनि अहिले जति बात गर्नुभयो, मैले त्यहाँ के बुझेँ भने अहिलेसम्म डेट तोक्ने कुनै तपाईँसँग उयो छैन, जानकारी छैन।
कसैसँग छैन, कसैसँग छैन, कसैसँग छैन।
एक्ज्याक्टली। अनि जहाँसम्म मलाई लाग्छ गृहमन्त्री होस् है, विधायक होस् या हाम्रो सांसद होस् होइन, योहरू एउटा जिम्मेदार पद हो।
सांसद होस्,
उहाँहरूले एकदम सोच विचार गरेर नै बोल्नुहुन्छ होला प्रेसमा, किनभने उहाँले बोलेको काहीँ न काहीँ त्यो मर्यादा उहाँले राख्नुहुन्छ होला भन्ने हामीलाई आशा थियो।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब जुन दिनको त्यो प्रेस दिल्लीबाट भनिसकेपछि त्यो बातको मर्यादा नराख्नु, मलाई बोल्न दिनुहोस् है, त्यो मर्यादा नराख्नु जुन विषय छ त्यसले हामीले जुन काम गर्दैछौँ त्यो पछि भएको हो, त्यसको अगाडि त्यो पोस्टको मर्यादा नराख्ने काम भइसकेको छ।
त्यो
अनि पटक यो आज एकपल्ट भएको होइन, त्यसको अगाडि पनि धेरै इन्सिडेन्ट्स छ, त्यो मिडिया समक्ष थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, सर्वविदित विषय हो। अनि जबसम्म यसको कुनै तारिक नेक्स्ट डिसाइड गर्न सकिँदैन तबसम्म यो जुन प्रक्रिया छ त्यो कन्टिन्यू चल्छ, हामीले अस्ति भनेको हो।
भेरी गुड, त्यो तपाईँको अधिकार हो, तपाईँको अधिकार।
अनि जहाँसम्म अब यो बङ्गालतिर फर्केर या बङ्गाललाई गर्ने भन्ने विषय छ, हामीले अलिअलि भए पनि पढेको छौँ, एटलिस्ट यति चाहिँ थाहा छ कि एउटा प्यारेन्ट राज्यले अर्को राज्य चाहिँ दिने होइन। अनि यदि हामीले राज्य नै मागेको हो भने एकछिन म सकिहाल्छु, अनि सकिहाल्थ्यो, उहाँले भनेको कुराको
दिनु भने दिनुभयो होइन,
भयो भयो, एकदम, यस एक्ज्याक्टली, बुझेँ बुझेँ,
एन्सर त दिनु पाएँ नि त मैले। अनि त्यो छैन। अनि त्यसो हुँदाखेरि जुन विषय जुन गाउँ जानु छैन त्यो गाउँमा हामी किन बाटो सोधिरहने?
ठिकै छ, ठिकै छ।
त्यसले गर्दा जहाँ लोकसभामा विषय हुन्छ, लोकसभामा कुनै काम सही ढङ्गमा काम भएको छैन।
त्यो तपाईँको समझ हो, कन्स्टिट्युसनको बुझाइ है, सङ्घीय ढाँचाको, यो सङ्घीय ढाँचाको बुझाइ तर्क हो, तर्क हो।
मेरो प्रश्न त्यो हो, यही विषयलाई यदि डिबेट गर्नु छ भने हामी डिबेट गर्न सक्छौँ नि त पछि।
हेर्नु तपाईँले पनि, हामी त होम मिनिस्ट्रीकोमा स्वयं प्रेजेन्ट थियौँ, होम मिनिस्ट्रीभित्र थियौँ। हामीले उहाँको जे भर्बल डिक्टेसन, जे उहाँले मुखारवृन्दबाट भन्नुभयो, सांसदलाई भन्नुभयो, मलाई भन्नुभयो, अन्य आरबी राई सर हुनुहुन्थ्यो, मोहन घिसिङजी हुनुहुन्थ्यो, बिबी बजगाई हुनुहुन्थ्यो, त्यही हामीले बाहिर कम्युनिकेट गऱ्यौँ।
त्यसो भए तपाईँ र हामी मिलेर होम मिनिस्टरलाई विरोध गरौँ न त।
त्यही
अब अर्को हप्तादेखिको उहाँले ढाँट्नु भएको हो भने
त तपाईँले त्यही कुरा विश्वास गरेर तपाईँले आफ्नो अनसन पनि तोड्नुभयो होइन?
होइन, त्यो त जुन डेट डिक्लेयर गरिसकेपछि सक्यो त हाम्रो।
तपाईँले त विश्वास नगर्ने भए त अनसन तोड्नु हुन्थेन नि। ल, thank you so much.
ल हुन्छ, यो प्रक्रिया निरन्तर रहनेछ।
अब thank you so much. अर्को पालि पनि आउनुहोस्, मै हुन्छु रिसिभ गर्ने, यसमा केही छैन। तर म आज चाहिँ राजु विष्टजीलाई म यो खाता चाहिँ
होइन,
होइन तपाईँले
लाउँछु होइन, त्यो
राजु विष्टजीको त्यो
त्यस्तो
पुत्ला होइन पाउँदैन,
पुत्ला हाम्रो हो, त्यो कार्यक्रम हाम्रो हो, त्यसमा
हाम्रो तपाईँले
त्यो कार्यक्रम होइन, तर
एटलिस्ट अधिकार राख्नु
आफ्नो पुत्ला बनाएर माला लगाउँदा भयो नि।
मैले लाउनुपर्छ होइन।
हामी तपाईँको यहाँभित्र पसेर होइन, हामीले तपाईँलाई मेमोरेन्डम दियौँ, हाम्रो शिष्टाचार आफ्नो ठाउँमा छ, त्यो कार्यक्रम आफ्नो ठाउँमा छ, उपलब्धि शून्य छ नि त, उपलब्धि शून्य छ नि त।
हेर्नुहोस्, मेरो एउटा निवेदन हो, जुन मान्छेले गोर्खाल्यान्डको लागि काम गर्दैछ उसलाई डिस्टर्ब नगरिदिनुहोस्। उपलब्धि छ राजु विष्टको, धेरै उपलब्धि छ, पब्लिक डोमेनमा छ होइन।
सुन्नुहोस् न, होइन होइन, म त तपाईँकै चिठी देखाउन चाहन्छु।
यो चिजहरू नगर, यो मैले पनि पढेको कुरोहरू
होइन, राजु विष्टजीको जुन कार्यकाल छ अहिलेसम्म उपलब्धि के छ भन्ने विषय त तपाईँले यहाँ लेखेर चिठी पठाउनु भएको थियो, जुलाई महिनाको चिठी हो यो, तपाईँकै चिठी हो। त्यसले गर्दाखेरि त्यो अनि जुन चिज पार्टीको लागि गरेको छ भन्नु छ, जातिको लागि उपलब्धि भएकै छैन भन्नुभएको छ नि, तपाईँकै चिठी हो।
एकदम एकदम छ, राजु विष्टको एकदम उल्लेख छ। उहाँले यत्रो गरेर पनि उहाँलाई किन मैले मिनिस्टर बनाएँ? एकदमै होइन होइन, छ, त्यो छ, त्यो छ, त्यो छ।
हुन्छ, धेरै भयो कि अब हामी भेटौँ न, शिष्टाचारपूर्वक बातचित चर्चा आफ्नो ठाउँमा छँदैछ, यो कार्यक्रम आफ्नो पाराले चलिबस्छ।
भेटौँ, शिष्टाचारपूर्वक हेर्नुहोस्, जाति चर्चा हुन्छ, तर अब तपाईँहरूले पनि यही प्रकारले गरिदिने है।
हुन्छ हुन्छ ल
हुन्छ, नेक्स्ट
नेक्स्ट सन्डे पनि हामी हुन्छौँ, सायद भेट नआउनु पर्ला,
हुन्छ
होइन, अब चिठी
होपफुल्ली अब आउला,
हुन्छ हुन्छ, त्यो त
आइहाल्यो भने त
चिठी
ठुलो कुरो हो, त्यो
हुँदैन,
आउनु सक्ला।
ठुलो कुरो हो, त्यो ठुलो कुरो।
लु
हुन्छ।
लु, के सोध्नुहुन्छ भने सोध्नुहोस् उहाँलाई।
होइन, बोलिहाल्नु भयो तपाईँले, तर एउटा विधायकको एउटा भाषा क्या अलिकति राम्रो लागेन क्या त्यो। तपाईँ जुन चाहिँ भतुवा कुकुरहरू भन्नुभयो नि क्या।
के भाषा भन्नुहोस् त? कुन चाहिँ होइन, कुन चाहिँ होइन, उहाँले भनेको पो त, तपाईँले होइन, तपाईँको अलिकति सुधार गर्नुहोस् न।
हजुर, होइन तपाईँले भन्नु, तपाईँले भन्नुभयो नि, भन्नुभयो त्यो रेकर्ड छ हाम्रोमा।
मैले कहिले भनेको छुइनँ, उहाँले भन्नुभएको थियो होइन। उहाँले बाइक छ नि, पहिलाको बाइक पनि चलाउनुहोस् त। उहाँले हामीलाई भनेको छ चौरस्ताको भतुवाको जस्तो निरज जिम्बाले यहाँ ड्युटी गरिरहेको छ, त्यो तपाईँको स्टडी छैन होइन। मोटिभेटेड नहुनुहोस् न, अलिक बायस नहुनुहोस् न, don't be मोटिभेटेड होइन, don't be motivated.
बायस होइन, बायसको कुरा आएन नि।
हेर्नुहोस् उसको क्लिप हेर्नुहोस्, बाङदेलजीको क्लिप हेर्नुहोस्, एसपी शर्माको क्लिप हेर्नुहोस्। मलाई चौरस्ताको भतुवा कुकुर भन्दैछ। हो, म भतुवा कुकुर हो, मेरो जातिको लागि भतुवा कुकुर हो, म कालीघाटको भतुवा कुकुर होइन नि।
राइटर्स बिल्डिङको भतुवा कुकुर होइन नि, आफ्नो महाकाल बाबाको परिसरको भतुवा कुकुर हो नि। जातिको लागि भतुवा कुकुर जस्तो इमान्दार छु नि। भतुवा कुकुरले त आफ्नो मालिकलाई टोक्दैन नि त, दुई चार पैसा दियो भन्दैमा आफ्नो मालिकलाई त कराउँदैन नि, त्यो पो त हौ।
जिम्माज्यू, आजको जुन चाहिँ कार्य भयो है, त्यो कार्यमा तपाईँले जतिसक्दो तपाईँको जोड के थियो भने जुन चाहिँ विष्टज्यूको पुतला छ त्यसलाई त्यो लगाएको जुन चाहिँ जुत्ताको माला छ त्यसलाई निकालेर तपाईँले फुलको माला लगाउने भन्ने थियो, त्यो तपाईँलाई दिएन होइन?
हजुर, त्यो अपमान हो। ल हेर्नुहोस्, अब मैले गर्नु त धेरै कुरो सक्छु, तर अब एउटा विधायक भएको कारणले गर्दा पनि एउटा गोर्खाको प्रतिनिधित्व गरेर एचएमसम्म रिप्रेजेन्ट गरेको कारणले गर्दा मसँग अब धेरै अन्य व्यक्तिहरू संलग्न भएको कारणले गर्दा म त इम्युनिटी छ मेरो त, विधायक भएपछि मैले धेरै कुरोको इम्युनिटी पाउँछु, मलाई सुविधा पनि छ। तर अरू भाइहरू इन्भल्भ नहोस्, अशान्ति नहोस् भनेर एउटा विधायकको धर्म पालन गर्दा लु ठिकै छ, हाम्रो काम चिठी ल्याउने हो र चाँडोभन्दा चाँडो यो चिठी पहाडमा आएको।
चाँडो भन्नाले कहिलेसम्म होला?
हेर्नुहोस्, त्यो त म त गाह्रो छ, यो चाँडो नै गाह्रो छ नि।
होइन, किनभने तपाईँले त सेप्टेम्बरभित्र भन्ने खालको तपाईँको कुरो थियो
डेट हामी टोक्दैनौँ, सेप्टेम्बरभित्र नै, अहिले पनि म सेप्टेम्बर सकेको
सेप्टेम्बर त सकेको छैन नि,
होइन?
छैन, म त्यसमै स्टिक टु छु।
सेप्टेम्बर त सकेको छैन। आज 12 तारिक हो, सेप्टेम्बर अझै 18 दिन छ, 18 दिन छ, अझै
सेप्टेम्बर आजै छ, हेरौँ, एकदमै पोजिटिभ छ।
त्यो भित्र नगरेको खण्डमा के हुन्छ तपाईँको?
18 दिन। कसले गर्दिन भनेको छ? विदिन सेप्टेम्बर, हामीले विदिन सेप्टेम्बर भन्दैछौँ।
नगरेको खण्डमा के गर्नुहुन्छ तपाईँहरू? भएन भने
जबसम्म विदिन सेप्टेम्बर, जबसम्म 30 सेप्टेम्बर जबसम्म डेट आउँदैन तबसम्म हाम्रो भनाइको भ्यालिडिटी रहन्छ। कसरी हुँदैन भन्नु?
यदि होइन, यस्तो डेट त कति तोकी तोक्यो नि त, बुझ्नुभयो?
विदिन सेप्टेम्बर सुन्नुहोस्, यदि उदी हो भने सुन्नुहोस्, यदि उदी हो भने
भोलि गएर सेप्टेम्बर काट्यो भने के गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, त्यसको लागि हामी सटिक ढङ्ग गर्छौँ नि।
यदि उदी हो भने अर्कै कुरा छ।
त्यति बेला जब आउँदैन तब हामी निर्णय गर्छौँ नि त। हामी पनि, हामीलाई पनि त चाहिएको छ, तपाईँलाई जतिको पिपिएस हामीलाई पनि चाहिएको छ। आफ्नो राजनीतिक धरातलको लागि, आफ्नो जातिको धरातलको लागि, आफ्नो माटोको कुराको लागि तपाईँलाई जति पिपिएसको खाँचो छ, हामी नै हो पिपिएसको लागि त्यहाँ सङ्कल्प पत्रमा हाल्ने, डायलग इनिसिएट गर्ने। अलिकति पोजिटिभ हुनुपर्छ। तपाईँहरूले पनि अब धेरै प्रेसले अब पोजिटिभ वेमै लाँदैछ, किनभने दिल्लीले पनि हेरिरहेको छ। मिडिया आज यहाँ कतिजना आयो, 10-12 जना आयो, तर विश्वले हेरिरहेको छ, अहिले यो केन्द्रबिन्दु भइरहेको छ र तपाईँहरूले पनि पोजिटिभ वेमा यसलाई चलाइदियो भने
विशेष जिम्मेज्यू, तपाईँको बात गर्दै भए पनि तपाईँहरूले आफ्नो सहयात्री, आफ्नो पार्टी अथवा आफ्नो गठबन्धनहरूलाई उठाएको औँला अथवा प्रश्नमा तपाईँहरू एकदमै लागि परेर एग्रेसिभ भएर अघि बढ्नुहुन्छ। तर पहाडमा थुप्रो थुप्रो समस्याहरू छ। अहिले महँगाइको समस्या लिनुहोस्, गाडी भाडाको समस्याहरू लिनुहोस्, होइन, थुप्रो समस्याहरू।
त्यो छ।
यस्तो कुरोमा त तपाईँहरू कहिले पनि बोल्नुहुन्न।
यो हेर्नुहोस्, मेन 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 यो चाहिँ जो यो यहाँ
बेकारी समस्या छ, यस्तो कुरोमा त यो प्रकारले नि उफ्रिनु भयो भने कति राम्रो हुन्थ्यो होला न।
यो तपाईँले जति पनि समस्याहरू भन्नुहुँदैछ नि, यही समस्याको समाधानको लागि नै त हामी दिल्लीको लागि पिपिएस
समाधानै पिपिएस हो।
होइन
खोजेको। पहाडमा थुप्रो समस्या छ, हेर्नुहोस्, धेरै समस्या। तपाईँले जति समस्याहरू उल्लेख गर्नुभयो त्योभन्दा अझ हजार गुणा। अहिले उहाँले जुन चाहिँ डिबेटको कुरा गर्नुहुँदै थियो नि है, खासमा हामी आपसमा डिबेट गरेर के चाहिँ फाइदा छ, के लाभ छ भन्नुहोस् है।
हो नि,
डिबेट गर्नुपर्ने चाहिँ हामीले दिल्लीसँग हो, कलकत्तासँग हो, त्यहाँ गएर डिबेट गर्नु पर्यो नि त।
दिल्लीमा हो।
डिबेटको वार्ता गरिरहेछ
यहाँ हामी आपसमा डिबेट गरेर त, दाजुभाइ डिबेट गरेर त हामीलाई त केही उपलब्धि त केही छैन नि त।
दाजुभाइ किन लड्नु?
यदि उपलब्धि नै हासिल गर्नु हो भने त
होइन, त्यो तपाईँहरूको त्यो तपाईँहरूको मन्तव्य हो, तर तपाईँहरू बोल्नु पनि पर्यो नि त।
पक्का हो। होइन, बोल्छु जब, होइन,
बाटोमा आएर बोल्नु भएको छ, जसले आज यस
बोलिरहेको छ त,
समय आएपछि हामी
प्रकारले
होइन बोलेको हो त,
बोल्छ नि त, समय आएपछि बोल्छ नि त।
समाधान भएको छैन। अहिले प्रत्येक जनताले यो प्रश्न उठाउन थालेको छ।
अरे होइन, समय जति बेला समय आउँछ, सठिक समय आएपछि हामी बोल्छ।
होइन को जनता? जनता त काम गरिरहेको छ नि, जनता होइन,
जनता काम गरिरहेको छ,
जनता सुन्नुहोस्,
जनता चाहिँ कमान बस्तीमा छ, काम गरिरहेको छ।
कसरी काम गरेको छ भन्ने कुरो त तपाईँलाई थाहा छ र थाहा छैन होला नि त। कस्तो प्रकारले काम गर्छ
जनताको प्रतिनिधिलाई प्रश्न पनि गर्नु
सुन्नु
जनताको प्रतिनिधि म हो नि, त्यही प्रतिनिधि पाउँछ, किन पाउँदैन?
नपाउनु, होइन प्रश्न पनि गर्नु नपाउनु,
पाउँछ, तपाईँ पाउँछ,
पाउँछ, किन गरिराख्नु भएको छ त, गरिराख्नु भएको छ त, जवाब पाइराख्नु भएको छ त, होइन गरिराख्नु भएको छ त।
होइन तपाईँ होइन अन्य दलहरूले नि जस्तो भन्नुभयो यहाँ डिबेट गरेर फाइदा छैन भन्ने, डिबेट होइन एउटा प्रश्न त गर्नु
छैन डिबेट गरेर आफ्नो दाजुभाइ गरेर छैन नि,
हामी
पाइयो।
दाजुभाइ किन दिल्लीतिर फर्केर डिबेट गर्नु पर्यो, कलकत्तामा डिबेट समाधान गर्ने त उनीहरू।
आपसमा दाजुभाइ डिबेट गरेर के फाइदा छ भन्नुहोस् त।
डिबेटमा कोही पक्षले जित्नु पर्यो, कोही पक्षले हार्नु पर्यो। आफ्नै दाजुभाइ हारेको हुन्छ, आफ्नै दाजुभाइले जितेको हुन्छ र त्यो मिलेन नि त।
यो त जातिले जित्नुपर्ने चिज
यो कुरा हो, जातिले जित्नुपर्ने हो, एउटा व्यक्ति विशेषलाई माथि उठाउने होइन।
यहाँ हामी मिडियासँग त डिबेट गरेको होइन नि त।
मिडियासँग डिबेट होइन है, तपाईँहरूसँग डिबेट होइन।
होइन होइन मिडियाको कुरा गरेको होइन मैले, अन्य अरू कुनै
मिडियाको।
मेरो सुन्नुहोस्, मेरो मिडिया मार्फत एसपी शर्माज्यू र बाङदेलज्यूलाई निवेदन छ, दिल्लीले तपाईँहरूलाई चिन्दैन पनि, नोटा भन्दा पनि कम भोट लिएको, डेमोक्रेसीमा आफ्नो ओहदा पनि हेर्नुपर्छ, औकात पनि हेर्नुपर्छ।
पब्लिकले अरू अन्य राजनीतिक दलले
डेमोक्रेटीमा मेजोरिटी पिपलले भोटले चुनेको भनेको एमपी र एमएलए हो, जसले उहाँहरूको आफ्नो ड्युटी पिपिएसको लागि काम गर्नुहुँदैछ। उहाँहरूलाई निवेदन छ, एक छाके हुन्छ चाहे दुई छाके हुन्छ, भोक हडताल बस्नुहुन्छ भने भारती तामाङज्यूको जस्टिफिकेसनको लागि बस्नुहोस्, मदन तामाङज्यूको जस्टिसको लागि तपाईँहरू भोक हडताल बस्नुहोस्। पहिला आफ्नो नेतालाई, आफ्नो प्रिय नेतालाई जस्टिस दिलाउनुहोस्, अनि मात्रै 1.5 करोड गोर्खाको कुरा गरेको जनताले र देशले पत्याउनेछ। आज पिपिएसको कुरा गर्नुको लागि राजु विष्टज्यूलाई लाखौँ लाखले जिताएको हो।
जनता कोसँग छ? डेमोक्रेसीमा हो भने राजु विष्टज्यूसँग जनताको मत छ र निरज जिम्बा एमएलएज्यूसँग उहाँसँग जनताको मत छ। जनताले मत दिइसकेपछि जनताले आफ्नो मत दिने भनेको चुनावमा हो, ब्यालेटमा हो, भोटिङ मसिनद्वारा दिने हो जनताले मत। जनताले विश्वास र भरोसा गरेर दिइसकेपछि नोटासँग हार्ने पार्टीलाई गणतन्त्रमा उनीहरूको भेल्यु आफ्नो आफ्नो विचार गर्नु पर्यो नि त। लाखौँ लाख भोट दिएर काम गर्ने व्यक्तिलाई काम गर्यो भन्नुपर्छ, तर यहाँनिर षड्यन्त्र गनाउँदैछ। एउटै मात्र भएको भारतीय गोर्खाहरूको प्रतिनिधि एमपी जो फायर ब्रान्ड आजसम्म दार्जिलिङमा पाउनै नसकेको एमपी हामीले पाएको छौँ, जसले चाहिँ प्रशस्त दिल्लीमा काम गरिराख्नु भएको छ। उहाँको राजीनामा माग्ने व्यक्तिहरूले षड्यन्त्र गर्दैछ। के उहाँहरूलाई एमपी हुने इच्छा छ? राजु विष्टज्यूले आज रेजिग्नेसन दिनु भने के पिपिएस हुन्छ? यो प्रश्न उहाँले यसको प्रश्नको जवाब दिनुपर्छ।
गोर्खाल्यान्ड भत्काउनु खोज्दैछ। एकमात्र बुलन्द आवाज दिल्लीमा बसेको राजु विष्ट हो। त्यो आवाजलाई भुत्कायो भने गोर्खाल्यान्डको च्याप्टर क्लोज हुन्छ भनेर नै यिनीहरू यो षड्यन्त्रमा लागेको छ।
हुँदैन।
तर आज दुई भाइ आयो, एकदमै मलाई खुसी पनि लाग्यो, म पनि थिएँ। अब हुन्छ भनाभरी हुन्छ, तर उनीहरू पनि अगर जाति प्रेमी हो, अब जाति प्रेमी नै होला अब, तर अब त्यो हुन्छ नि कोही बेला के भनाभन हुन्छ, तर उनीहरूलाई पनि भगवान्ले महाकाल बाबाले सद्बुद्धि दिउन् होइन, गोर्खा जातिको हितमा काम गरोस् हो, कलकत्तामुखी फर्केर होइन। तर हो होम मिनिस्टरलाई चाप, राजु विष्टलाई किन चिठी आएन त होम मिनिस्टरलाई चाप दियो, तर पुत्ला जलाएर अब जसको पुत्ला जलायो उसको अगाडि गएर हामीले होइन, अब जसले मोरल पोलिटिकल साइन्सको किताब पठाउनेहरूले त्यही भनेको
जसले चाहिँ मोरल साइन्स पठाउनु, पोलिटिकल साइन्सको मोरालिटिज के छ उनीहरूकोमा? सिबिआईको चार्जसिटमा मर्डरको चार्जसिटेड नाम भएको व्यक्तिकोबाट आज उसले खदा थाप्दैछ, उसको मोरालिटिज कहाँ गयो? आज जसले हामीलाई मोरल साइन्स पोलिटिकल साइन्स पढाउँदैछ उनीहरूले पढ्नु जरुरी छ।
त्यही हो।
बरु हामी अझै किनेर पठाइदिउँला सौ सौवटा। मोरल साइन्सको किताब उनीहरूले पढ्नुपर्छ। के उहाँहरूको नैतिक जिम्मेवारी रहँदैन? उहाँहरूकोमा नैतिकता छैन? आफ्नो पार्टीको संस्थापक सदस्य प्रेसिडेन्टलाई, अध्यक्षलाई दिउँसै 9 बजीको कुरा हो, दार्जिलिङमा पोलिटिकल मर्डर भयो, आज त्यो जस्टिफिकेसनको लागि उनीहरू कराउनु पर्ने।
हामी सघाउँछौँ बरु,
त्यसको लागि
हामी
हामी सघाउँछौँ,
आवश्यक छ।
सघाउँछौँ, तर मेरो बिन्ती छ, दिल्लीले तपाईँहरूलाई चिन्दैन, कृपया दिल्लीमा तपाईँहरूको टाइम वेस्ट नगर्नुहोस्। दिल्लीले चिन्ने भनेको राजु विष्टजी हो र उहाँले चिनेको कारणले गर्दा गृहमन्त्री, गृह राज्य मन्त्रीसित काम हुँदैछ।
एकदमै पोजिटिभ।
जब काम हुँदैन तब कराउनु सुहाउँछ। काम गर्दै गरेकोले 22 दिनमा कुखुराको चिङ्नाले कुखुराको अन्डाबाट चिङ्ना काट्छ, 10 दिनमा फुटाएर हेर्ने महा मूर्ख हो। 10 दिनमा अन्डाभित्र केही पनि बनेको हुँदैन। अहिले वार्ताको ढोका खोलेको छ, वार्ता बन्द गर्ने कुचेष्टा नगरिदिने विशेष उहाँहरूलाई हाम्रो निवेदन छ। उहाँहरू आउनुभयो, मैले त खदा पनि रेडी गरेको थिएँ, लाउनु पाइनँ उहाँहरूलाई। तर अब जुन प्रकारले राजु विष्टमाथि टार्गेट गरिँदैछ, आज गोर्खाल्यान्ड होबेन भन्नेहरूको विरुद्ध किन उनीहरूले जुत्ताको माला लाउँदैन? बङ्गाल विभाजन हुँदैन भन्ने व्यक्तिहरूको विरुद्धमा किन उनीहरू खडा हुन सक्दैन? जसले गोर्खाल्यान्ड हुन्छ, पिपिएसको लागि काम गरिरहनु भएको छ, उसको विरुद्ध खडा हुने के हो? उनीहरू पक्कै पनि यो जातिको मिर जाफरहरू हुन्। यो जातिले आउँदो समयले, आउँदो पिँढीले उहाँहरूलाई कदाचित माफ गर्ने छैन, यो उहाँहरूको नैतिक अनैतिक कामले गर्दाखेरि।
केही छ तपाईँको प्रश्न? एकजनाले होइन अरूले गर्नु।
मेरो चाहिँ एउटा प्रश्न है, यो कार्यक्रम नेक्स्ट विक पनि उहाँहरू आउनुहुन्छ है, त्यसको निम्ति चाहिँ कस्तो तयारी गर्नुभएको छ?
भन्नुहोस्। स्वागत छ, स्वागत, मै छु, म बस्छु। होइन तयारी के, उहाँले आउनुहुन्छ, पत्रचार दिनुहुन्छ, त्यो राम्रो। तर मलाई लाग्छ जति सक्दो अर्को पालि उहाँहरूले दुःख पाउ कष्ट गर्नु पर्दैन, वार्ताको लागि केही न केही सकारात्मक भएको हुन्छ।
भनेपछि यो एक हप्ताभित्रमा केही?
हेर्नुहोस्, त्यो त म भन्नु किटान गरेर म पनि I'm helpless as you are. एउटा विधायक, एउटा एमपी, हामी चिठी थाप्ने हो है।
हामी चिठी थाप्ने हो।
अब मैले भने नि बङ्गालको अलिकति कम्युनिकेसनमा, किनभने ट्राइपार्टेट भनेपछि होम सेक्रेटरी, चिफ सेक्रेटरीलाई कम्युनिकेट गर्दा त्यहाँबाट ढिलो भएको। मैले त्यो तपाईँलाई एउटा इन्टरनल कुरा सेयर गरेको। अब बङ्गालले रेस्पोन्स नगर्दा त्यो हेर्दैछ औपचारिकता। अब ट्राइपार्टेट नभए पनि बाइपार्टेट डायलग त हुनु पर्यो। र एसपी शर्माज्यू र उहाँको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। किनभने आज उहाँले यता यो नगरेको भए त अब हाम्रो सिग्निफिकेन्सै हुन्थेन एउटा वार्ताको क्या। अब सबले चाल पायो कि वार्ता छ, अब त्यसलाई अलिकति हाइलाइट पनि ल्याउनुपर्छ पोलिटिक्समा, र उहाँको कार्यक्रम जारी रहोस्। तर अब यो मेरै म छु त, अब फेरि पनि चिठी आएन, मलाई जुत्ताको माला लगाइदियोस्, मलाई नै उनीहरूले पुत्ला नजलाएर जिम्बा रेडी छ त जल्नुको लागि रेडी छु एकदम। म तपाईँहरूको अगाडि भन्छु, वार्ता भएन भनेपछि किन त्यो पुर्तालाई लाउनु? म पहिल्यै नै कोर्टमा डिक्लेरेसन गरेँ, म त अधिवक्ता पनि हो, कोर्टमा म डिक्लेयर गरेको हुन्छु कि म स्वयं मेरै खुसी अनुसार, हुनु त त्यो पनि अपराध हो, तर राजनीतिमा अब योभन्दा ठुलो मलाई जुत्ताको माला लगाइदेऊ र मलाई नै सेल्फ एमोलेट गरेर तिमीहरूले गर्नु सक्छ, पुत्ला जलाउनु सक्छ। र
तपाईँले बात त राख्नुभयो, मलाई जलाइदेऊ भन्ने, भोलि गएर त्यस्तो त नहोस्, तर कार्य नभएको खण्डमा त्यो गरिने समयमा साँच्चै गर्छु भनेको समयमा तपाईँलाई पाएन भने
होइन, उनीहरूले उपाय नै भएन भने, बिचराहरूकोमा उपाय नै भएन, चिठी आउँदै आएन भने म पनि सेल्फ भोलिन्टियर गरेर उनीहरूले त्यो प्रेसर दिनु सक्छ भने निरज जिम्बालाई गधा जस्तो माला लाएर गधामा चढाएर चौरस्ता बिचमा मलाई आगो लगाइदिँदा हुन्छ।
पक्का रेडी हुनुहुन्छ?
म 100% रेडी छु, त्यो मेरो पोलिटिकल कमिटमेन्ट हो।
किनभने यसरी औँला ठटाएर त मर्छु के के गर्छु भन्ने धेरै देखियो, तर त्यति समयमा फेरि सुइटाप लगाएकोहरू पनि देखियो नि त।
म अर्कै हो, जिम्बाले जे भनेको छ अहिलेसम्म गरेको छ, होइन मैले जे भनेको छु म गरेको छु, उहाँले गर्नु पर्यो।
अनि यो ट्राइपार्टाइट मिटिङमा कहीँ न कहीँ बङ्गालले बाधा पुऱ्याएको जस्तो लाग्छ तपाईँलाई?
म त आफू एकदम 100% सबभन्दा ठुलो बाधा यहीँ हो। यहाँनिर पार्टीहरू जन्माएर हामीलाई विवस्त गरेर पैसा रुपियाँ बाँडेर प्रक्सी लिडरसिप जन्माएर खेतालाहरू पठाएर बङ्गाल त बाधा हो, बङ्गाल त बाधा, अरूको
कमिसन र मिसनमा भिन्नता छ। हामी पिपिएसको मिसनमा लागेको छौँ, साथीहरू कमिसनमा लागेको छ। यही हो भिन्नता उनीहरू र हाम्रोमा।
सुन्नुहोस् न, यदि यो त्रिपक्षीय वार्तामा स्टेट गभर्मेन्टको पार्टिसिपेसन भएन भने त यो वार्ता त विफलै भयो,
हजुर
दुई पक्षीय वार्ता हुन्छ,
दुई पक्ष वार्ता हुन्छ, त्यसले
बाइपार्टाइट हुन्छ,
बाइपार्टाइज हुन्छ।
समाधान होला र?
बाइपार्टाइट।
किन हुँदैन, किन हुँदैन समाधान
त्यसले समाधान होला?
होइन, अहिले तपाईँले देखिराख्नु भएको छ त, बोडोको पनि बाइपार्टेट भयो है, लद्दाखीको बाइपार्टेट, उहाँ साथीहरूले भनिरहेको छ बाइपार्टेट हुनसक्छ, बाइपार्टेट हुनसक्छ।
हुन्छ। वार्ता हुँदैछ।
तर हेर्नुहोस्, वार्ता भनेको एउटा सिरिज हो, एउटा एपिसोड, एउटा लङ प्रोसेस हो, एउटा लामो प्रोसेस हो र प्रोसेसमा जान्छ र एकदमै राम्रो राम्रो हुन्छ। यो हप्ता अर्को हप्ता सायद उहाँले पाउकष्ट नगरोस्, यति दुःख नगरोस् है। हामी पनि अब दिल्लीतिर लागेको हुन्छौँ, तर यहाँ हुन्छ कोही न कोही यसरी थापिदिने। Thank you so much तपाईँहरूलाई, Thank you.
Thank you, thank you.
ल।